गलत गलत कुरा किन चुप लाग्ने? निम उठाएर लिएर फालिदिन्छ नि, चुप लाग्ने कुरा हुन्छ?
हामी हाल्छौँ। ठुला कुरा नगर्नुहोस् प्रवक्ता।
कस्तो ठुलो कुरा? गैर कानुनी काम नगर्नु, नेपाली सेनामाथि प्रश्न उठाउने काम नगर्नु।
तपाईँ जानु न, कहाँ जानु?
किन जाने?
तपाईँ जानुहोस्, तपाईँ जानुहोस् है,
यहाँ बस्नुपर्छ फेरि अहिले। जाने के? कहाँ जाने? कहाँ जाने?
तपाईँ कानुनी प्रक्रियामा जानुहोस्।
के को कानुन?
तपाईँ चुप लागेर बस्नुहोस्।
बाहिर निक्लिनु न।
पागलहरू यहाँ नआउनु तिमीहरू। साथीहरू,
कार्यक्रम गर्नु
तपाईँ पत्रकार सम्मेलन गर्नु न, फेरि
किन पाइन्छ? एउटा विधि होला नि त कार्यक्रम गर्ने पनि।
तपाईँले विदेश सिकाउने हो,
सेनाको विरुद्ध हाल्नु नि त, सेनाले चाहिँ ऐन कानुन विरुद्ध गरेको छ भने सेनाको विरुद्ध हाल्नु।
हाल्ने हो। तपाईँ प्रेस मिट गर्नु न,
के को प्रेसमा? तपाईँले जे भने त्यही गर्छु, मेरो यही हो प्रेस मिट।
नगरी नगर्नु, गर्नुहोस् त्यसो हावा गफ नगर्नुहोस् है, हावा नउठाउनुहोस्।
साला पड्काएर फालिदिन्छु अन्त साला। के साला माग्ने तँलाई 2-3 वर्ष अगाडि 20 रुपियाँ गाडी भाडा दिएर पठाए बिर्सिस्?
पागल भएर पागल नहुनु है साथीहरू। त्यो हराएको थियो भन्दा पनि पटक पटक मिडियामा आइसक्यो।
अनि जब संस्थागत निर्णय भएको ठाउँमा नेपाली सेनाको सिङ्गो संस्थालाई तपाईँ विवादास्पद हुने गरी कार्यक्रम किन गर्नु दिँदैन?
सुन्नु सुन्नु न, होइन यो मेरो कार्यक्रम होइन,
तपाईँलाई लाज लाग्दैन? आफू टुकुलन्डक भए भन्दैमा सिङ्गो नेपाली सेनालाई आरोप लाउनु तपाईँले?
होइन, तपाईँ आफ्नो ठाउँमा गएर कुरा गर्नुहोस्।
कस्तो आफ्नो ठाउँमा
युबराज सफलले गरेको कार्यक्रम ठिक छ, मैले छानबिन गर्नुहोस्, सत्य तथ्य ल्याउनुहोस्।
छानबिन होइन, तपाईँमाथि तुरन्त, म त नेपाल प्रहरीलाई भन्छु, तपाईँमाथि तुरुन्त प्रधान सेनापतिमाथि तपाईँले आरोप लाउनु भयो।
अनि त्यो के गर्न सक्छ गर्नुहोस्।
किर्ता कागजमा तपाईँलाई अहिले प्रहरीले समातेर लानु पर्थ्यो। कानुन राज्य छ भने सर्वोच्च अदालतमाथि प्रश्न उठाउनुहुन्छ, प्रधान न्यायाधीशमाथि प्रश्न उठाउनुहुन्छ, जिम्मेवार निकायमा मुद्दा हाल्नुहोस् न।
होइन ठिक छ, म त तयार छु, तयार छु म, तयार छ युबराज सफल।
के को यहाँ घपघप चाहिँ?
युवराज सफल हाल्छ, हाल्छ।
यो रिपोर्टर्स क्लबमा पनि पैसा तिर्यो भन्ने जस्तो भए त्यस्तै कार्यक्रम गर्न दिने जिम्मेवार हुनु पर्दैन?
होइन होइन, तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस्।
किन चुप लाग्ने? सेनाको चाहिँ आधिकारिक निर्णय होला, सिङ्गो नेपाली सेनामाथि मुद्दा हाल्नुहोस् न, सक्नुहुन्छ?
होइन हाल्ने हो, सर्वोच्च
सिफारिस समितिले गलत गर्यो भने सिफारिस समितिको जिम्मेवारी होइन?
हाल्छौँ।
अनि व्यक्तिमाथि के को कुरा यहाँ?
होइन।
भनेको नेपाली सेनाको आधिकारिक जो निकाय छ कि त्यसकै विरुद्ध कहाँ हात हाल्न गएँ?
आफै हात हो। होइन, तपाईँ एग्रेसिभ होइन, तपाईँ एग्रेसिभ आक्रामक देखियो तपाईँ, त्यो मात्र भन्नु खोजेँ हामीले।
मैले हात हाल्न गएँ भने त्यस्तो हुन्छ त? अब बोली आक्रमण त उहाँको चाहिँ आक्रमण छैन त।
के विषयमा तपाईँको उहाँको आपत्ति हो?
व्यक्तिगत रूपमै उत्रिनु भयो।
हो, नेपाली सेनाको संस्थागत निर्णय होला।
तपाईँ नेपाली सेनाको हो?
को? म नेपालको नागरिक, नेपाली सेना पनि मेरो एउटा अविभागीय संस्था होइन त, नेपालको हो, हामी सबैको हो नि त।
तपाईँ चाहिँ नागरिक हो, त्यो त सबैको हो नि, हामी सबैको हो। हो, तर तपाईँको उहाँ चाहिँ व्यक्तिगत देखियो, व्यक्तिगत रिस जस्तो देखियो क्या।
गलत कुराको त जसले पनि डिफेन्ड गर्न पायो होला नि।
पायो, गलत कुराको पायो।
हामीलाई चाहिँ के लाग्यो भने व्यक्तिगत रिस हो कि जस्तो लाग्यो क्या युबराज सभासदमा चाहिँ
तपाईँले भाडै
कसको
उहाँसँग।
दिएको भन्नुभयो,
बिचरा व्यक्तिगत
जस्तै 20 रुपियाँ भाडै दिएको भनेर भन्नुभयो तपाईँले, खास के
भाडै दिएको भन्नुभयो,
होइन, यो अनौपचारिक कुरा त्यस्तो नगर्नुहोस्।
हो बताउनुहोस् त।
मैले भने
होइन,
तपाईँले
उहाँलाई पहिला सहयोग गरेको हो क्या, मैले
तपाईँले भन्नुभयो नि।
केही त कनेक्सन छ, किनभने
कुनै समयमा चाहिँ भाडा तिर्ने पैसा थिएन
चिन्छु
तपाईँले
भन्ने कुरा राख्नु भएको थियो कुराहरू चाहिँ।
नि, म राम्रैसँग चिन्छु
त्यही त यो तपाईँहरूको व्यक्तिगत टसल जस्तो पनि देखियो कि, जस्तो तपाईँले भाडा दिएको कुनै समय 20 रुपियाँ भनिसके पछाडि त
हो। मैले व्यक्तिगत संस्थागत कुरा ए तेरेका चिन्छु भनेको मैले तपाईँलाई भने चिन्छु त हो त।
20 रुपियाँ भाडा दिनुभयो भनेपछि धेरै अगाडिको कुरा हुनसक्छ यो।
तपाईँहरू पत्रकार पनि भाडामा भाडा दिएको हो त।
सुन्नुहोस् न, होइन तपाईँले आफ्नो कुरा राख्न पाउनुहुन्छ, उहाँले स्टेजमा पत्रकार सम्मेलनमा आफ्नो
तर बाहिर निस्किसम्मको कुरा गर्नुभयो।
मेरो आपत्ति व्यक्तिगत कुरा होइन, मेरो आपत्ति कुरा के हो भने
कुरा राख्दै हुनुहुन्छ। नेपाली सेनाले गलत गर्छ भने त्यसको विषयमा आवाज उठाउनै नपाउने,
हो पाइयो, मैले भनेको त्यही हो।
अनि
नेपाली सेनाले विधि सम्मत ऐन कानुन विपरीत गर्यो भने नेपाली सेनाका विरुद्ध मुद्दा हाले भइगयो त। अब अशोक सिग्देलले
त्यही प्रक्रियामा त उहाँ हुनुहुन्छ, पत्रकार सम्मेलन गरेर कुरा राख्दै हुनुहुन्छ।
उहाँ पत्रकार सम्मेलनमा के हुनु, अशोक सिग्देल स्वयंले नागरिकता किर्ता गरे भन्नुभयो, त्यो उहाँले गरे होला त? यो विश्वासयोग्य कुरा मलाई लागेन क्या, त्यसको प्रतिवाद
तपाईँले भन्नुहोस् न त कसले गरेको, तपाईँले भनिदिनुहोस् कसले गरेको।
कसले? म भन्ने व्यक्ति को हो त्यो?
कसैले
तपाईँले प्रश्न उठाइराख्नु भएको छ।
म त उहाँको नागरिकता छानबिनको लागि उहाँको
सुन्नु न, कसैले उजागर गर्दैछ भने तपाईँले स्टेजमा गएरै कुट्न खोज्नुहुन्छ, तपाईँ फेरि त्यसको के हो यथार्थ तपाईँ खुलाइदिनुहोस् न त, तपाईँले खुलाइदिनुहोस्।
कुट्ने कुरा छोडिदिनुहोस् न यहाँ भनेको। तपाईँको प्रश्न सोध्ने शैली मलाई कसैलाई कुट्ने कुरा होइन क्या, मैले प्रतिवाद गरेको।
प्रतिवाद के को लागि गर्नुभएको त?
मलाई अशोक सिग्देलको दुईटा नागरिक तिनवटा नागरिक उहाँले किर्ता को किन मैले उहाँको नेपाली सेनाको विधिको सङ्गत तरिकालाई मैले भन्नु न त अनि तपाईँ, अनि भन्नु नि त अनि तपाईँलाई व्यक्तिगत रूपमा को कि के सरोकार?
तपाईँको अशोक सिग्देलको को हो तपाईँ? तपाईँको तपाईँ सुन्नु न, तपाईँ मात्रै नेपाली हो, हामी पनि नेपाली हो, हामीले पनि यथार्थ कुरा त राख्न पाइन्छ होला नि त।
तपाईँ चाहिँ यहाँ कोहीबाट परिचालित हो कि जस्तो देखियो
तपाईँले व्यक्तिगत रूपमा प्रश्न
को
क्या।
उठाउँदै हुनुहुन्छ
म हाम्रो पार्टी नेपालको संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हो। म नेपालको सुरक्षा निकायले यो सत्ता चलाउनु पर्छ भन्ने पक्षधर हो।
अनि तपाईँ एउटा नागरिकले
हो भने गलत कुराको त खण्डन गर्न जसले पनि पाउँछ नि, पाउँदैन?
खण्डन गरेको त हो त, मैले के गरेँ त अहिले?
अनि अहिले त्यही कुरा भइराख्दा तपाईँ किन आक्रामकमा आउनुभयो?
आक्रामक आउनुभयो क्या तपाईँ?
यो तपाईँहरूलाई लाग्यो होला अराजकता, तपाईँहरूलाई लाग्यो होला।
तपाईँले
नेपाली सेनालाई चाहिँ दुर्घटनामा लानुपर्छ, चेन अफ कमान्ड बिगार्नुपर्छ भन्ने तपाईँहरूलाई अराजक नलाग्दो रहेछ होइन? मैले चाहिँ सुरक्षा निकाय एकै ठाउँमा राख्नुपर्छ।
सुन्नु न, जसको नागरिकताको विषयमा मुद्दा कुरा उठिरहेको छ उसले तपाईँलाई सुन्नु न, उसले तपाईँलाई परिचालन गरेको हो, यो कार्यक्रम गर्न नदिनु भनेको हो होइन?
भइहाल्यो त, मुद्दा हाल्नु जे हाल्नु मलाई के सरोकार? यो तपाईँहरूको भाषामा बुझ्दिनँ कसले परिचालन गरेको के परिचालन।
तपाईँ बिचमा बसेर
कस्तो पत्रकार सम्मेलनमा सुनेको मैले के भन्नु हुँदो रहेछ, के गरेँ त मैले सुनेको पत्रकार
कहाँ सुन्नुभयो? सुन्नु मात्र भयो। ल यत्रो सबैले खिचिरहेछ, तपाईँले सुन्नु मात्र भयो।
उहाँले कार्यक्रम समापन भएपछि मैले प्रतिवाद गरेँ होइन, अनि के भन्ने त्यसलाई?
कहाँ समापन? त्यसलाई प्रतिवाद भन्छ सर?
तपाईँले पनि त त्यही तरिकाले राख्नु सक्नुहुन्छ नि त आफ्नो कुरा।
तपाईँ त हातपातमा उत्रिनु भयो।
उहाँले आफ्नो विचार अभिव्यक्त गर्न पनि नपाउने तपाईँ त्यसरी जोस।
मैले चाहिँ प्रतिवाद गर्न नपाउने?
अनि तपाईँ त हान्छु मार्छु भन्ने कुरा पनि निकाल्नुभयो त्यहाँनिर,
नेपालको यो गलत कुरा, मैले मार्छु कुरा गरेको छैन।
गाला
गाला पड्काउँछु भन्ने रेकर्ड
हो
पड्काउँछु भन्ने कुरा त तपाईँले
छ।
त, अनि म माथि यहाँ नबस्नुहोस् भनेपछि आठ ठाउँमा गएर बोलाउनुहोस् भनेपछि के भन्ने त मैले?
गर्नुभयो। तपाईँले पनि यस्तै कार्यक्रम आयोजना गरेर बोल्न सक्नुहुन्थ्यो। अब त्यो बोल्दा बोल्दा एकजना अर्को बोल्दा बोल्दा त्यसरी
उसले त्यसो भनेपछि मैले प्रतिवाद गरेँ, मेरो बचाउ गरेँ।
के हो कुरा दुईजनालाई राखौँ, सर्ट आउट गरिदिउँ क्या, यो व्यक्तिगत रिस जस्तो देखियो।
यस्तो गलत कुरा नगर्नुहोस्। तपाईँ कुन मिडिया तपाईँको भन्नुहोस् त, तपाईँको मिडिया भन्नु न कुन हो?
कस्तो कुन मिडिया? युवा मन नेपाल।
युवा मन नेपाल। मेरो व्यक्तिगत टकराव होइन, मेरो आपत्ति के हो भने नेपाली सेनाको विधिगत निर्णय होला, उठ्छ, मैले पनि प्रतिवाद गर्न पाउँदिनँ।
प्रश्न त जो माथि पनि उठ्छ नि, आज राष्ट्र प्रमुख प्रति पनि उठ्छ नि, प्रश्न उठाउनै नपाउने प्रतिवाद, त्यस्तो प्रतिवाद हुन्छ सर?
होइन, मैले प्रतिवाद गर्न पाउन्न, मैले नि त प्रतिवाद गर्न नपाउने, मैले कस्तो हुन्छ?
कसैले प्रश्न उठाएको ठाउँमा तपाईँ गएर त्यहाँ रोक्न खोज्नुहुन्छ, कुट्न खोज्नुहुन्छ, त्यसलाई प्रतिवाद भन्छ सर? तपाईँको दादागिरी चल्छ,
मेरो चाहिँ त्यहाँ प्रतिवाद भनेर हातपात होइन, होइन हातपात होइन, कानुन विपरीत होइन होला।
तपाईँको दादागिरी चल्छ सर। एउटा पत्रकार सम्मेलन, एउटा पत्रकारहरूले खिचिरहेछ, तपाईँ बिचमा आएर
एउटा ठिक छ त, यहाँ प्रहरी होला, प्रशासन होला, मेरो अराजकता होला, मेरो हातपात होला, अनि मलाई कारवाही गरोस् नि त। मैले यत्रो मिडियाको अगाडि भनेकै छु त,
युवराज सफलजीले त
होइन?
तपाईँले त्यो गर्न
तपाईँ भाइरल हुनको लागि यसो
यो कस्तो यो मुखले भनेको?
पाउनुहुन्छ र?
गर्नुभएको भन्नुभएको छ नि, तपाईँ भाइरल हुनको लागि चाहिँ यसो गर्नुभएको भन्नुभएको छ नि युवराज सफलले।
हजुर, यो भाषा बुझ्दिनँ म।
त्यसो भए अन्त्यमा अब यो जुन उहाँको विषयमा विवादित कुराहरू आइरहेछ नि, जस्तै रथीज्यूको बारेमा के छ यसमा धारणा तपाईँको कसरी रहेको?
अनि सेनाको एउटा विधिसङ्गत निर्णय भएको होला, होइन त? एउटा सिफारिस समिति छ त्यहाँ, सिफारिस समितिले चाहिँ निर्णय गर्दा केही नभन्ने। जब अब रोल क्रममा एउटा चेन अफ कमान्डमा अगाडि बढ्ने बेला भयो, नेपालको सुरक्षा निकायमाथि हाम्रो विश्वास भएको हुनाले सुरक्षा निकायको चेन अफ कमान्ड, अब प्रहरीको नि प्रमुख हुने बेला यही नागरिकताको कुरा आउँछ, होइन?
ए सर, जति बेलाको त्यति बेला थाहा हुन्छ नि सबै कुरा।
त्यसकारण यो चेन अफ कमान्ड तोड्ने भइसकेपछि है, अनि यस्ता तत्त्वहरू सलबलाउँछन्।
त्यसो भए उहाँ निष्पक्ष हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ भन्ने तपाईँको धारणा हो?
मेरो निष्कलङ्क निष्पक्ष केही सरकार भएन। नेपाली सेनाकै चेन अफ कमान्ड तोडिने गरेको जो दुस्साहस गरेको देखियो के, त्यो प्रयत्न गर्न खोजेको देखियो के।
अनि उहाँले त नेपाली।
मैले भनेको के हो भने भन्नु न, यहाँ उहाँको एन्सर दिउँ है।
नेपाली सेनाको
नेपाली सेनाको त एउटा ऐन होला, नियमावली होला, पद्धति छ नि त। हो, त्यो रथीदेखि माथि सबै ठाउँभन्दा माथि बढुवा गर्दाखेरि त त्यहीँ के खराब के अरे खराब छ, के बिग्रेको छ, उजुरी भनेर त यहाँ माग्छ नि। कि सेनाले त्यो सार्वजनिक गरेन भने सेनाका विरुद्ध मुद्दा लाग्यो। सेनाले नै अब गलत गरेको रहेछ भनेको, सिफारिस समितिले नै गलत मान्छेलाई सिफारिस गरेको रहेछ भने सिफारिस गर्ने निकाय चाहिँ दोषी नहोला त भनेको के मैले। जब सिद्धिसक्यो नि कुरो, टुङ्गिसक्यो नि, हो, अनि बिगार्ने काम किन हुन्छ भन्ने कुरा हो।
त्यसो भए जुन युवराज सफलले भनेका कुराहरू छन् ती सबै गलत छन्, अहिले लगाएका आरोपहरू निराधार हुन्?
राज्यले छानबिन गर्नुपर्छ उहाँमाथि, अनि आइहाल्छ नि सत्य तथ्य।
अब युवराज सफल बाहिर आउन मिल्छ कि मिल्दैन त? अब तपाईँले कुट्छु भन्नुभएको छ, गालामा हान्छु भन्नुभएको छ, बिचरा उहाँ डराएर बस्नु भएको छ, लुक लुक कामेर बस्नु भएको छ।
त्यस्तो अराजक प्रश्न मसँग नगर्नुहोस्, आउनुहोस्। नेपालमा कानुन छ, नेपालमा प्रहरी प्रशासन छ।
तपाईँ आफै अराजक
हो।
मैले कसैलाई काटेँ मारेँ गैर न्यायिक हत्या गरेँ पनि म जेल जानुपर्छ।
तरिकाले भित्र जानु भएको छ। सुन्नु न, तपाईँ आफै अराजक तरिकाले भित्र प्रेस मिट भइरहेको ठाउँमा भित्र जानु भएको छ।
सुन्नु न, तपाईँले अहिले जुन काम गर्नुभयो नि,
अराजक तरिकाले भने म चुप लाएर गएँ बसेँ, म कस्तो अराजक?
तपाईँ त्यस्तै प्रेस मिट भएको ठाउँमा अर्कालाई हान्छु मार्छु झाप्टो हान्छु भनेर जान मिल्छ?
तपाईँको अभिव्यक्ति सुन्नु भएको छ? उहाँले जा यहाँ आफ्नो ठाउँमा गएर राख त नबोल भनेपछि मैले त्यसो भनेको।
तपाईँले प्रति उत्तर दिनै भएन त त्यहाँ,
तपाईँ घरमा गएर बोलेको सार्वजनिक स्थलमा हो।
किन भएन? उहाँले जस्तो भनेको त्यस्तै उत्तर दिएको त।
कसरी दिनुभयो त? त्यो तपाईँको उत्तर दिने शैली हो त्यो?
ल होइन भने तपाईँहरू जे भन्नु।
अब युवराज सफल बाहिर निस्किन मिल्छ कि मिल्दैन?
हजुर, नेपालमा कानुन छ भने उहाँलाई प्रहरीले प्रशासनले सहयोग गर्छ।
अब युवराज सफल बाहिर निस्किन मिल्छ कि मिल्दैन?
मैले उहाँमाथि गैर न्यायिक कुरा गरेँ भने प्रहरी प्रशासनले मलाई थुन्छ, मलाई थाहा छ त।
कुरो चाहिँ के मात्र हो भने नि, स्वतन्त्र अभिव्यक्ति उहाँले राख्दै गर्दा तपाईँ त्यहाँ गएर त्यो सुन त्यसरी राख्नु भएन नि
मैले पनि स्वतन्त्र अवधि राखेँ क्या तपाईँहरूलाई।
तपाईँ त कार्यक्रमको
तपाईँले,
ए हस्
हो।
यत्रो क्यामेराले खिचिरहेछ हजुर।
हस् हजुर, तपाईँको मिडियाले भनेको अनुसार तपाईँले भन्नुभयो भने अब नगरौँला, तपाईँको लागि चाहिँ गलत के हुन्छ म अबदेखि
मलाई मात्र होइन नि, यहाँ प्रश्न अरूले पनि उठाइरहेछन् नि।
अरूको त अरूकै अनुसार प्रश्नको एन्सर मैले दिइरहेको छु।
तपाईँले गलत गर्नुभयो भएन सोध्नुहोस् त अरूलाई।
हस्, तपाईँहरूलाई अराजक लाग्यो भने मलाई अर्कोपल्ट भन्नु होला, यो यस्तो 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 चाहिँ अराजक हुन्छ नगर्नु होला है भन्नु होला, म त्यही अनुसार गर्छु।
अब उहाँ अहिले भित्रबाट बाहिर निस्किनु सक्नु भएको छैन, अराजक भएन, डराइराख्नु भएको छ।
म उहाँ कहाँ पुग्ने तपाईँहरूलाई अगाडि नै म प्रहरी प्रशासन बोलाइदिउँ होला उहाँलाई।
तपाईँहरू त साथी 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 हुनुहुन्छ अरे तपाईँहरू दुइटा।
को मैले पहिलेदेखि चिन्छु उहाँलाई भनेकै हो त।
तपाईँले 20 रुपियाँ भाडा दिएर पनि पठाएको भन्ने कुरा निकाल्नु भएको छ, के हो यो खास?
साथीभाइलाई सहयोग गरिन्छ नि, उहाँले पनि गर्नुहुन्छ, मैले पनि।